भनेर हामी त्यहाँ गएका थियौँ। भारतीय राजदूतावास अगाडि एउटा दबाबमूलक र सामान्य पम्पलेट प्रदर्शनका क्रियाकलापहरू गर्नलाई गएका थियौँ। त्यही क्रममा हामी सोह्रखुट्टेको प्रहरी वृत्तमा हामी हिरासतमा पुग्यौँ। त्यसको तत्कालै करिब आधा घन्टाभित्रै सुदन गुरुङ त्यहाँ आउनुभयो र उहाँले तिमीहरू कुन शक्तिबाट परिचालित हो, तिमीहरूको पछाडि कसको हात छ, तिमीहरूलाई यो अन्तिम चेतावनी हो, म सरकार विरुद्ध तिमीहरूले यस्ता कदमहरू चाहिँ चाल्न बन्द गर्नुहोस् भनेर चाहिँ उहाँले हामीलाई थुनुवा अवस्थामै धाक धम्की दिएर जानुभयो। मैले भने उहाँहरूलाई, प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध तपाईँको धारणा के हो भन्दाखेरि भारतले धेरै ठाउँमा, अहिले भारतको मिडियामा नेपालले धेरै ठाउँमा भारतको भूमि मिचेको छ, तर नेपालको चाहिँ एउटा दुईवटा ठाउँमा मात्रै भारतले मिचेको छ भने भारतीय मिडियाहरूमा आएर छ्याक छप्दै आइरहेको छ, त्यसमा तपाईँको धारणा के हो भनेर सोद्धाखेरि उहाँले नेपालले धेरै ठाउँमा मिचेको छ भनेर चाहिँ स्वीकार गर्नुभयो। भारतीय भूमि नेपालले धेरै ठाउँमा मिचेको छ भनेर स्वीकार गर्नुभयो। मिडियाले भन्दैमा हुन्छ, मिडियाले त मलाई सिक्किमे भन्छ, म सिक्किमे हो भनेर उहाँले मलाई थर्काउनु भयो। भाइहरू तिमीहरूलाई म अन्तिम चेतावनी दिन्छु है, सुध्रो तिमीहरू, फेरि 12 वर्ष जाक्किनु पर्ला भनेर भन्नुभयो उहाँले। 12 पटक 7 चोटि पक्राउ परेको रहेछ, अब 12 चोटि पक्राउ पर्ला है भनेर धम्की दिएर जानुभयो। सुदन गुरुङको यो अभिव्यक्ति र दबाबपूर्ण अवस्थाबाट हामीलाई प्रहरीले घाम डुबेपछि तपाईँहरूलाई हामीले छोडिदिन्छौँ भनेर भन्नुभएको थियो। तर जब छोड्नु भएन, हामीलाई विभिन्न अनुसन्धानका नाममा छोड्नु भएन, 7, 8, 9, 10 बज्यो छोड्नु भएन। अनि बल्ल थाहा भयो कि सुदन गुरुङले त्यहाँ दबाब दिएको रहेछ, यिनीहरूलाई मुद्दा चलाऊ भनेर दबाब दिएको रहेछ भन्ने चाहिँ हामी प्रष्टै भयो। त्यसपछि 11 बज्यो, हामीले खाना पनि खाएको थिएनौँ, पानी पनि खाएको थिएनौँ, केही पनि खानेकुरा दिएको थिएन। एकदम गन्नाउने टोयलेट भएको ठाउँमा चाहिँ राखिएको थियो। अनि उतापट्टिको कैदीहरू अर्को कोठामा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ 100 कि 150 रुपियाँ दिएर प्रहरीलाई चाउचाउ ल यिनीहरूलाई खानेकुरा किनिदिनुहोस् भने उहाँको कैदीबाट पैसा सापट मागेर अनि प्रहरीले हामीलाई दुईवटा तिनवटा चाउचाउ किनेर दिनुभएको छ। अर्को दिन बिहान 11 बजेसम्म नि खाना दिएन, सबैलाई बाल्टीमादेखि लिएर खानाहरू ल्याइएको थियो, तर हामीलाई त दिएन। 2 बजेतिर डिएसपी साहबले हामीलाई बोलाएर बल्ल छलफलमा बोलाउनु भएर अनि we appreciate your work, हामीले अब कुनै पनि राजनीतिक क्रिया एउटा नेतृत्व र राजनीतिक समूहबाट दबाबका आधारमा हामीले कसैलाई पनि मुद्दा चलाउँदैन। प्रहरीले विगतको प्रहरी होइन, यो सुशासनको मार्गमा अगाडि बढेको प्रहरी हो। तपाईँहरूलाई राष्ट्रका लागि उठाउनु भएको जुन आवाज छ त्यसको लागि चाहिँ we appreciate your work, well done भनेर उहाँले हामीलाई हिरासत मुक्त गर्नुभयो। भनेपछि सुदन गुरुङको यो दादागिरी र डनगिरी प्रक्रियाबाट टिओबीका नायकीको जुन प्रक्रिया थियो त्यो प्रक्रियाबाट स्पष्ट हुन्छ कि एउटा निरङ्कुशताको अन्त्य गरेर फेरि यो समाजमा, यो राष्ट्रमा नयाँ निरङ्कुश नेतृत्वहरू चाहिँ स्थापित भइसकेका छन् भनेर उहाँको यो रवैयाबाट पुष्टि हुन्छ। आज एउटा टिओबीको नायकै जेलमा गएर जबरजस्ती नेपालका राष्ट्रिय अखण्डताको रक्षा गर्नको लागि उभिएका युवाहरूको घाँटी च्याप्न, उनीहरूको आवाजलाई दबाउन, उनीहरूको अभिव्यक्ति स्वतन्त्रताको हनन गर्नको लागि एउटा हिरासतमा रहेका नागरिकहरूको चाहिँ आवाज दबाउन पुग्नुले नै यो देशमा फेरि निरङ्कुश सरकार स्थापित भइसकेको छ। दुई तिहाईको दम्बबाट एउटा निरङ्कुशता र एउटा अत्याचार सरकारको स्थापना यो देशमा भइसकेको छ भन्ने पुष्टि हुन्छ। आज फेरि पनि त्यही प्रवृत्तिको मान्छेलाई त्यही धाक धम्कीपूर्ण, जसको एउटा क्यारेक्टर छैन, जसको एउटा हिस्ट्री छैन, ऐन कानुनका सम्बन्धी कानुनी ज्ञानै नभएको त्यो गुन्डालाई फेरि गृह मन्त्रालयमै फर्काउनको लागि उसले गरेका सम्पूर्ण कर्तुतहरूलाई चोख्याउने काम गरेको छ। योग्यता र प्रतिस्पर्धाका आधारमा मन्त्रीहरूको नियुक्ति गर्ने भनेर हामीले सुशासनको माग गरेर लडेको यही बालेन सरकारको यही प्रवृत्ति गुन्डाहरूलाई गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्री दिनको लागि ल्याएको थियो यो व्यवस्था। एउटा संवैधानिक ज्ञान नभएको, कानुनी ज्ञान नभएको, गृह मन्त्रालयको हक अधिकार के हो भन्ने कुरा ज्ञानै नभएको, सशस्त्र प्रहरी ऐन विशेष सेवा ऐनहरूको चाहिँ ज्ञानै नभएको, नियमावलीहरूको ज्ञानै नभएको व्यक्तिले, संवैधानिक प्रस्तावनाको ज्ञानै नभएको व्यक्तिले गृह मन्त्रालय चलाउँदाखेरि प्रहरी लगायत विशिष्ट श्रेणीका प्रहरीहरूको चाहिँ उहाँहरूको मनोबल कस्तो हुन्छ होला, त्यो चाहिँ यो सरकारले सोच्नु पर्दैन। त्यही भएर गृह मन्त्रालयको रूपमा, गृहमन्त्रीको रूपमा चाहिँ सुदन गुरुङ कुनै पनि एउटा उपयुक्त व्यक्ति होइन। उहाँले चाहिँ विभिन्न नेपालमा तिब्बती शरणार्थीहरू, तिब्बतियनहरूलाई चाहिँ नेपाली नागरिकता बाँडफाँड गर्नको लागि उहाँलाई फेरि गृह मन्त्रालयमा नै पदस्थापना गर्न खोजिरहेको छ। यदि जनताको आवाज उठाउँदाखेरि, नेपालको स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्दाखेरि सरकारका बालेन्द्र शाहको खुट्टा काम छन् भने फेरि तपाईँले पनि जेन्जी घाइतेहरूले टेकिरहेको चाहिँ बैशाखी यो सरकारलाई टेकाउनु पर्ने दिन आउँदैछ भन्ने मलाई लागिरहेछ। किनभने यो सरकारले 100 दिनमा नतिजा दिनको लागि चाहिँ जबरजस्ती एउटा सुकुम्बासीहरूलाई उठाउँदाखेरि आज सुकुम्बासीहरूले न पर्याप्त खाना पाए न लाउन पाए। हेर्नुहोस् त, आज जहाँ सुकुम्बासी होल्डिङ सेन्टरमा प्रत्येक दिन सुकुम्बासीहरूको मृत्यु भइरहेछ। कोही मृत्युको पर्खाइमा छन्, कोही खाना लाउन नपाएर छटपटिरहेका छन्। उनीहरूको त्यो अवस्थातर्फ, यिनीहरूको सुधार गर्नेतर्फ ध्यान दिनुपर्ने ठाउँमा राष्ट्रका लागि आवाज उठाएका युवाहरूको चाहिँ आवाज दबाउनको लागि 10-15 मिनटभित्रै थुनुवा कक्षामा पुग्ने गृहमन्त्री लगायत यो सरकारले त्यतातर्फ ध्यान दियोस्। ल आज परराष्ट्र मन्त्रीको पनि भारत भ्रमण रहेको छ। हिजो रवि लामिछानेको भारत भ्रमण थियो, आज परराष्ट्र मन्त्रीको भारत भ्रमणमा उहाँ जानुभएको छ। उहाँले नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गर्नको लागि के भारतको सरकारका प्रतिनिधिहरूसँग सुस्ता हाम्रो हो र लिपुलेख लिम्पियाधुरा हाम्रो हो, त्यसका लागि तपाईँहरू टेबल टकमा बस्न तयार हुनुहोस् भनेर उहाँहरूले राख्न सक्नुहुन्छ कि एउटा यो परम्परागत रूपमा जुन भारतलाई रिझाउने प्रवृत्तिको रूपमा मात्रै उहाँको भारत भ्रमण गर्न गइरहनु भएको छ, त्यसको पनि स्पष्ट हुन जरुरी छ। होइन भने यो सरकारले वार्ता र छलफलका माध्यमबाट हाम्रो मिचिएका भूमिहरू चाहिँ फिर्ता ल्याउन सक्दैन, लिपुलेख लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउन सक्दैन भने त्यहाँ हामीलाई जिम्मा दियोस्, त्यो क्षेत्र फिर्ता ल्याउने जिम्मा हामीलाई दियोस्, हामी ल्याउँछौँ। हामीलाई तयार गरियोस्, हामीलाई सशक्तिकरण गरियोस्, आर्म्स एन्ड एनिमेसन हामीलाई दियोस्, हामी ल्याउँछौँ लिपुलेख एन्ड लिम्पियाधुरा। हामीलाई तयार गर्नुहोस्। सेना, आर्मी र लगायत पुलिसहरूको ठाउँमा चाहिँ नयाँ युवाहरूलाई तयार गर्नुहोस् तपाईँहरू। हामी हाम्रो भूमि कसरी फिर्ता ल्याउँछौँ। कालापानीमा India you will gonna be a brutal war in Kalapani. तपाईँहरू यदि but our first priority is negotiation, हाम्रो पहिलो प्राथमिकता चाहिँ वार्ता तथा छलफलै हो। यदि तपाईँहरू हाम्रो क्षेत्रलाई वार्ता र छलफलमा बस्नको लागि तपाईँहरू फेरि पनि इन्कार गर्नुहुन्छ भने तपाईँहरूले एउटा यसको गलत नतिजाको चाहिँ सामना गर्नुपर्नेछ भन्दै बिदा हुन्छु। धन्यवाद।